सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच अद्भुत रूपमा केमेस्ट्री मिलेको छ। उहाँहरू एक आपसमा असाध्यै धेरै अन्तर्घुलित हुनुहुन्छ र हरेक निर्णय मेरो पार्टी सभापति र वर्तमान प्रधानमन्त्रीको साझा सहमतिबाटै हुने गरेका छन्, दूरगामी प्रकृतिका निर्णय जति। हर्क साम्पाङको यति अद्भुत प्रेम छ, हाम्रो प्रधानमन्त्रीप्रति असाध्यै अगाध प्रेम छ सर।
साँच्चै प्रेम छ त भनेको? जसले बढी प्रेम गर्छ उसले आलोचना पनि गर्छ हो?
हो, उहाँको प्रेमिल आलोचना हो त्यो।
भनेको प्रधानमन्त्री चाहिँ राम्रो गर्नुहोस् भन्ने शुभेच्छा सहितको त्यो आलोचना होला।
हो, उहाँको असाध्यै अगाध प्रेम छ प्रधानमन्त्रीप्रति। हेर्नु त, प्रधानमन्त्री आउनु भएन भनेर उहाँ संसदै छोडेर हिँड्नुभयो, उहाँलाई त्यति चित्त दुख्यो। खालि अध्यादेश ल्यायो अध्यादेश ल्यायो भनेर को को होलो, अनि अध्यादेश किन ल्याइयो, अध्यादेशको उद्देश्य के छ? ल मलाई एउटा उदाहरण दिनुहोस् त, यी मध्ये कुन चाहिँ अध्यादेशबाट रास्वपाका नेताहरूको स्वार्थपूर्ति हुने झल्किन्छ? एउटा उदाहरण दिनुहोस् त।
होइन, यसमा त
राष्ट्रको स्वार्थमा ल्याइयो कि नेताको स्वार्थमा अध्यादेश ल्याइयो? ओलीका पालामा नेताको स्वार्थमा ल्याइयो, उनका दलको स्वार्थमा। यसपालि राष्ट्रको स्वार्थमा अध्यादेश ल्याइयो। धनुष छ के राम र रावण उस्तै हुन् त? अनि किन रावणको निन्दा गर्नुहुन्छ, रामको पूजा गर्नुहुन्छ त? दुईटैका हातमा धनुष नै छ त भन्दा कसले धनुषलाई कसरी प्रयोग गर्यो, उद्देश्य प्रधान हो नि त। रावणले मानवताको विनाशका लागि प्रयोग गर्यो, रामले मानवताको कल्याणका लागि प्रयोग गरे, तब नै रावण निन्दनीय भयो र राम पूज्य भए। अध्यादेशको प्रश्न पनि यही हो। सूचना दिएर अनि तपाईँ घर खाली गराउन सक्नुहुन्छ, अनि के बर्खाको बाढी तपाईँलाई 24 घन्टे सूचना दिएर आउँछ त? आफ्ना नागरिकलाई बाढीको प्रकोपबाट, प्रलयबाट जोगाउने सरकारको कर्तव्य हो कि होइन? त्यो बागमती किनारको समस्या चाहिँ एकदमै क्रोनिक भएको थियो र जोखिमयुक्त क्षेत्रबाट सुरक्षित स्थानमा स्थानान्तरण मात्रै गरिएको हो।